हाम्रो लडाईँ नेपालको प्रहरीलाई प्रहरी बनाउने लडाईँ हो, नेपालको आर्मीलाई आर्मी बनाउने लडाईँ हो, ब्युरोक्राट्सलाई ब्युरोक्राट्स बनाउने लडाईँ हो, अदालतलाई अधिकार दिने लडाईँ हो। त्यो लडाईँ सिर्फ राजावादीले लड्न सक्छन्। यो देशद्रोही राष्ट्रघाती गद्दार देश र के अरे पार्टी र नेता र यसका गुलामहरूले गर्नै सक्दैनन्। हिजो भर्खर हेर्नुहोस् लिस्टाइन, सुदूरपश्चिमको एउटा भ्रष्टाचारी पार्टीका, त्यो पार्टी नै भ्रष्टाचारी देशद्रोही। जबसम्म यो देशमा नेकपा एमाले र केपी ओली भन्ने छ नि, त्यो देशले न्यायको सास फेर्दैन। त्यो त उनकै पार्टीका नेताले घनश्याम भूषालले हिजो भनेको मैले सुने, यो सत्य हो। उनीहरूले आफ्नो हरकत अगाडि बढाउन थालिसके। तपाईँहरूको छानबिन कमिटीको केन्द्रीय सदस्यलाई झन्डै हातपातमा उत्रेको थियो। यदि त्यहाँ राजावादीको एउटा पनि प्रतिनिधित्व हुन्थ्यो भने नि तिनले पुच्छर देखाएर भाग्थे। तिनीहरूको त्यो हैसियत छैन जो हामीसँग लडेर देखाउनु। खुला चुनौती दिन्छु, खुला मैदानमा राजावादीले नेपाल प्रहरीले हात उठाउँछ भने हात उठाइदियोस्, नेपाल आर्मीले हात उठाउँछ भने उठाइदियोस्। तपाईँहरू आफ्नो ब्यारेकमा बस्नुहोस्, मैदान राजावादीलाई खुला राख्नुहोस्, गणतन्त्रवादीले आफ्नो व्यवस्था बचाउन आए हुन्छ। त्यही जवाब दिन्छ राजावादीले, हामी त्यही जवाब दिन्छौँ। त्यो तयारी गर्दैछौँ, त्यही तयारीको अर्को रूप हो आउने 22 गते शनिबार राजावादी बाइक र्याली र आन्दोलन। सामाखुसीमा वा जहाँ भन्यो त्यहाँ सीमित हुने छैन। हामी जहाँ जान चाहन्छौँ त्यहाँ हामी आन्दोलन लिएर जान्छौँ। यो देशको लागि एक योद्धाले गरेको उद्घोष हो, हामी रोक्नेवाला छैनौँ। हामीले दुई दुई पटक प्रशासन र नेपाल प्रहरीको आग्रहलाई मानेर शान्तिपूर्ण आन्दोलनको कुराहरू गर्यौँ। हाम्रो आगामी आन्दोलन शान्तिपूर्ण नै हुन्छ, तर त्यो शान्तिपूर्ण आन्दोलनलाई फेरि अनुनय विनय वा कुनै पनि प्रकारको धम्की गरेर 2 महिनाको लागि हामी के अरे निषेध, के को निषेध, के को निषेध, कुनै अनुमति सनुमति लिँदैन आन्दोलनको लागि। व्यवस्था फाल्ने आन्दोलन गर्दैछौँ, त्यो यो व्यवस्थामा व्यवस्था फाल्ने आन्दोलन गर्नुको लागि के को अनुमति? बस समन्वयको लागि, नेपाल प्रहरीको इज्जतको लागि हामीले केही दिन हाम्रा आन्दोलन पछि सारेका मात्रै थियौँ। हामी पछि सरेका होइनौँ। देशैभरि राजावादी आन्दोलन यसरी धम्किँदैछ नि। यी जेनजी भाइहरूको माग त अब हामी पो पुरा गर्नुपर्ने भयो। यो जिम्मेवारी हामी बोक्छौँ। सारा जेनजी भाइहरूलाई नजिकबाट निहालेर यो देशभक्त राजावादी शक्तिहरूलाई निहाल्न म आग्रह गर्न चाहन्छु, किनभने अब फेरि हामी आन्दोलित हुनुपर्ने भएको छ। कफन बाँधेर निक्लेका छौँ, कमान्डो फोर्स सहित निक्लिन्छौँ, हजारौँ कार्यकर्ता सहित वा देशभक्त भोलिन्टियर सहित हामी निस्किन्छौँ र हाम्रो आन्दोलनले अन्तिम बर्डन लाइन चाहिँ 2082 साल हो। अन्तिम बर्डन लाइन ध्यान दिनुहोस् है, 82 सालभित्रै श्रीपाद महाराज ज्ञानेन्द्र वीर साथी सरकारलाई तेस्रो पटक गति आन्दोलन गराउँछु। नेपाल सरकारले हिम्मत हारेको छ भने, अन्तरिम सरकारले हिम्मत हारेको छ भने तपाईँहरूको सुरक्षाको ग्यारेन्टी राजावादीले गर्छ। मैले अघि नै भनिसकेको छु, नडराउनुहोस्, सुरुवात गर्नुहोस्। भोलि नै आज नै केपी ओली, रमेश लेखक लगायतका तत्कालीन अपराधीलाई जेल हाल्ने हिम्मत गर्नुहोस्। तपाईँहरूलाई बढावा दिनलाई, यही सरकारलाई बलियो बनाउनको लागि हामी जागेका छौँ, हामी आन्दोलित भएका छौँ। कुनै न कुनै रूपले तपाईँहरूले हामीलाई साथ दिनुपर्छ, अन्यथा जुन विद्रोह मार्फत यो व्यवस्था हामी फाल्दैछौँ, यसका नेताहरूलाई हामीले कालकोठरी र जेलमा हाल्दैछौँ, त्यसको निशाना तपाईँहरू पनि पर्नुहुनेछ। कुनै पनि बलजफ्ती वा जबरजस्ती नगरियोस्, जनतालाई निषेध गर्ने आन्दोलन त हुन्छ नै। 22 गतेको र्यालीमा तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सशक्त उपस्थिति देखाएर शान्तिपूर्ण आन्दोलन साथ दिन आग्रह गर्छु। नेपाल प्रहरीलाई पनि अस्ति हामीले सामाखुसीबाटै आग्रह गरेको थियौँ, त्यो आग्रहलाई मानेर तपाईँहरूले भित्री रूपमा सपोर्ट गर्नुहुनेछ। फेरि पनि यो नेपालमा 100 वर्षपछि अर्को एउटा अक्टोबर क्रान्तिको हामीले अपेक्षा गरेको छौँ, बोल्सेविक क्रान्तिको हामीले अपेक्षा गरेको छौँ, जुन कर्मचारी र मजदुरहरू मिलेर आन्दोलन गरेको थिए नि, हो त्यो बोल्सेविक क्रान्ति हुनेछ भन्ने मैले विश्वास लिएको छु।
बुद्धि छैन।
नेपाल प्रहरी र नेपाल आर्मी हामीले त्यो आश गरेका छौँ। तपाईँहरूले पनि साथ दिनुहुनेछ।
जसले पत्रकार
धरकपटको लागि त्यो कुनै पनि दुष्प्रयास नगर्नु होला, किनभने हामी कुनै पनि लेभलको आन्दोलनको लागि तयारी भएर अगाडि बढेका छौँ।
दिने।
सबैलाई एकजुट भएर जुरुकै उठेर नेपाल आमा बचाउनको लागि यो देशमा राजालाई शिरपेच लगाएर राजदण्ड बोकाएर जबसम्म नारायणी राजदण्ड राखिँदैन, विदेशी चलखेल यसै गरी बढिरहन्छ, नेताहरूको यो दादागिरी यसै गरी बढिरहन्छ। यो रोक्नको लागि एउटै शक्ति नेपालमा स्थापित हुनुपर्छ, त्यो भनेको राजा र राजावादी शक्ति। साथ दिन सबैलाई आग्रह गर्दै 22 गतेको।
सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, अब साई युवा शक्ति नेपालको आयोजनामा रिपोर्टर्स क्लबमा लगभग चाहिँ हजारौं पत्रकार सम्मेलन भयो।
जसको फलस्वरूप चाहिँ अहिले जनता लगायत सम्पूर्णमा राजाको पक्षमा जनचेतना जागेको छ।
ल अलि यता आउनु यता बिचमा।
त्यसप्रति म अत्यन्त हर्षित पनि भएको छु। हामीलाई लाग्थ्यो एउटा समय पक्कै आउँछ, राज संस्थाको पक्षमा जनता जुरुक्कै उठ्छन्, त्यो आशा र सोच बोकेर हामी यहाँसम्म आइपुगेका छौँ। तर पनि अझै राजाको पक्षमा जनता खुल्न नसकेको हामीलाई अनुभूति पनि भएको छ। किनकि नेपालमा जति ढिला राज संस्था फर्किन ढिला भयो उति हामी नेपाल र नेपाली दुःख पाउने। चेपुवामा भ्रष्टाचारीहरूको चक्रव्यूहमा हामी कति समय परिरहने, कति समय टुटु टुटु हेरेर बसिरहने। त्यस कारणले नेपाली जनताको साझा सम्पत्तिको रूपमा, साझा शक्तिको रूपमा नेपालको सार्वभौम सत्ता रक्षा गर्नको लागि राज संस्थाको पुनर्स्थापना अपरिहार्य छ। त्यसको लागि कसैले पनि किन्चित घरै पछि घर लौरी भएर सडकमा उत्रिन पनि म आग्रह गर्न चाहन्छु। अहिलेसम्म हामीले गरेको आह्वानै यही हो, राजा भनेको कसैको ठेकापट्टा निजी सम्पत्ति होइन, राजा भनेको देशको सम्पत्ति हो, राजा भनेको नेपाल बनाउने संस्था हो, राजा भनेको तपाईँ हामीलाई नेपालीको परिचय दिने संस्था हो। त्यो राज संस्था नहुँदा आज 20 वर्षको यो लामो समयमा हामी नेपालीहरूले आफ्नो स्वाभिमान गुमाएका छौँ, भ्रष्टाचारी भनेर चिनिएका छौँ, विदेशीहरूले हेपिएको छ र नेपालीको एकता सम्पूर्ण रूपमा खत्तम भएको छ। त्यस कारणले राजा बिना विकल्प छैन। अबको निकास निर्मल निवास। अबको निकास भनेको राष्ट्रपति भवन होइन, अबको निकास भनेको प्रधानमन्त्री निवास होइन, अबको निकास भनेको निर्मल निवास। ज्ञानेन्द्र सरकारलाई सम्पूर्ण जनता गएर हात्तीमा राखेर नारायणी नभित्राएछ यो देशमा सुख शान्ति समृद्धि र जेनजीको सपना पुरा हुँदैन। अब हामीले हेर्नुहोस्, जेनजीको ऐतिहासिक आन्दोलन भयो, युगान्तकारी परिवर्तन भयो, परिवर्तन गर्ने, शहादत प्राप्त गर्ने ती शहीदहरूलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र गोली खाएका जेनजीका घाइतेहरूलाई पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। तर जेनजीको अगुवाई भन्दै विभिन्न एनजिओ आइएनजिओका मान्छेहरू जुन घुसपेट भएर यो देशमा सत्ताको चलखेल गरिरहेछन्, त्यसप्रति चाहिँ हामी खेद प्रकट गर्न चाहन्छौँ। किनकि हामीले अथवा पटक पटक भनेका छौँ, जेनजी पुस्ताको कुनै अगुवा हुँदैन, कुनै नेता हुँदैन, किनकि घरै पछि जेनजी छन्, करोडौँ जनताको घरै पछि जेनजी छन्। जेनजी भने एउटा पुस्ता हो, त्यो पुस्ताको शक्तिले जुन आन्दोलन गर्यो त्यो आन्दोलनले भ्रष्टाचारीहरूलाई, विदेशी दलालहरूलाई ठेगान त केही समय लगायो, तर फेरि उनीहरूकै उठोस देखिरहेछ। त्यस कारणले जेनजी आन्दोलनको सपना पुरा गर्न पनि गणतन्त्र फाल्ने, गणतान्त्रिक संविधान फाल्ने, धर्मनिरपेक्षता फाल्ने, सङ्घीयता फाल्ने र राजालाई राजगद्दीमा राख्ने, त्यो भएपछि मात्रै जेनजीको सपना पुरा हुन्छ। त्यसैले हामी साई युवा शक्ति नेपाल मात्रै नभएर राजाको पक्षमा अहिले धेरै नयाँ जेनजीहरू खुलिराखेका छन्। जेनजीहरूको माग भइरहेछ राज संस्था र बटम लाइन भइरहेछ। तर जेनजी आन्दोलनको उद्देश्य पनि राजै फर्काउने थियो, संविधान फाल्ने नै थियो, गणतन्त्र फाल्ने नै थियो। तर यहाँ रात रह्यो औरात पलायो भने जस्तो जेनजीहरूको जुन साझा नेतृत्व नभएको कारणले आज जुन चलखेल भएर देश एउटा भड्खारोमा गइरहेछ, यसबाट जोगाउन चाहिँ हामीले ढिला नगराइकन ज्ञानेन्द्र सरकारलाई जेनजी पुस्ता लगायत नेपालीहरूको अभिभावक बनाएर राज संस्था पुनर्स्थापना गर्नुपर्छ। यो देशलाई सुशासनतर्फ अगाडि बढाउनुपर्छ। हामीले ढिला नगरौँ। धेरै जेनजी पुस्तामा म यहाँ मिडियाकर्मी साथीहरू पनि देख्छु। अब जेनजी पुस्तालाई अहिले जुन किसिमले प्रयोग गरिएको छ, जेनजीको नाममा राजनीति भइरहेछ, अन्तर्राष्ट्रिय चलखेल भइरहेछ, सङ्घर्ष गर्यो, लड्यो जेनजी पुस्ताले, त त्यसलाई खेलाउने काम एमाले, कङ्ग्रेस, माओवादी, विदेशी एनजिओ, आइएनजिओ। हामी नेपाली त्यो वीर इतिहास बोकेको नेपालीहरू आज हामी सामान्य एनजिओले चलाएको सरकारको चपेटामा परेर हामी रणभुल्लोमा परिरहेछ। त्यस कारणले यो नेपाल निर्माण गर्ने, हामीले नेपाल बनाउने, राज संस्था पुनर्स्थापना गर्न सकेनौँ भने हामी नेपाली नै हो। हामी नेपाली भएर बाँच्ने हो भने, नेपालीको इतिहास र नेपालको झन्डा संसारमा फहराउने हो भने राज संस्था कुनै पनि अवस्थामा पुनर्स्थापना गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ। हामी कुनै पनि विध्वंस गर्ने आन्दोलन गर्न आँटिरहेको छैनौँ। हेर्नुहोस्, हामीले राज संस्थाको पक्षमा जेनजी आन्दोलन सफल हुने बित्तिकै जुन चलखेल भयो त्यसपछि हामी पटक पटक सडकमा आउने प्रयास गरिरहेछौँ। तर यो जेनजी सरकारै विदेशीबाट चलखेल भयो, पार्टीबाट चलखेल भयो। अब अहिले लाग्छ मलाई सुशीला कार्की सरकार त काङ्ग्रेसको सरकार हो कि जस्तो लागिरहेछ। सुशीला कार्की सरकारले राष्ट्रपति बचाउने, काङ्ग्रेस बचाउने बाहेक अरू खेल गरिरहेछ। सुशीला कार्की सरकारले राष्ट्रिय सभाको निर्वाचन गराउने हो। सुशीला कार्की सरकारले यो संविधान कार्यान्वयन गर्ने हो, यो संविधान बचाउने हो। जेनजी आन्दोलनले फालिसके, मरिसके संविधान, जेनजी आन्दोलनले लहटिसके राष्ट्रपति, भागिसके राष्ट्रपति। विश्वको इतिहासमा हेर्ने हो भने जनताले बहिष्कार गरेको राष्ट्रपति कि देश निकाला गरिन्छ कि झुन्ड्याइन्छ। त्यही राष्ट्रपति हाबी भएर जुन जेनजी आन्दोलनले राष्ट्रपति फाल्यो त्यही राष्ट्रपति कहाँ खुट्टा ढोकेर मलाई यो मन्त्रीले त्यो मन्त्रीले मलाई यो गर्दै भनेर जानु जेनजी आन्दोलनमाथिको अपमान भएन? जेनजी पुस्ताहरू भागेको राष्ट्रपतिसँग तपाईँले चाहिँ हारगुहार गर्ने हो, मरेको संविधान तपाईँले मान्ने हो। त्यस कारणले जेनजी पुस्ताको असली माग भनेको राष्ट्रसत्ताको पुनर्स्थापना, यो संविधान खारेजी, संघीयता खारेजी, राष्ट्रपति खारेजी, यो गणतन्त्र खारेजी। त्यसमा तपाईँहरू निर्धक्क भएर आउनुहोस्। सम्पूर्ण जनताको मागै यही हो। अब हिजो बैठकमा, हिजो साढे अस्ति त्रिपक्षीय बैठक, यो देशमा सबैभन्दा ठुलो शक्ति भनेको राजावादी शक्ति छ, राष्ट्र संस्थाको शक्ति छ, राजाको शक्ति छ। त्यो त गत फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदाखेरि ज्ञानेन्द्र सरकारको लाखौँ जनताले स्वागत गरे, त्यो शक्ति होइन। त्यो जनतालाई नजर अन्दाज गर्ने सुशीला कार्की सरकार अझै त्यो दलको चङ्गुलमा परेर दलसँग सहमति गरेर भ्रष्टाचार गर्ने खेल भइरहेछ, देश लुट्ने खेल भइरहेछ। अनि जेनजीहरू गएका छन्, राष्ट्रपतिका गुहारेका छन्, प्रधानमन्त्रीका गुहारेका छन्, मलाई यो मन्त्रालय चाहियो भनेको छ, यो भनेको छ, त्यो भनेको छ। यो हास्यास्पद खेल, बच्चाले भाँडाकुँडा खेले जस्तो खेल, यो सत्ताको खेल हुन सक्दैन। त्यसकारणले यो नेपाली जनताको भावना विपरीत गइरहेछ। नेपाली जनता र जेनजी पुस्ताको चाहना र राजासँग मिलेर यो देशको चाहिँ सार्वभौम सत्ता बचाउन, यो देशको धर्म बचाउन, यो देशको राष्ट्रिय एकता बचाउन हामी सबै जेनजी पुस्ता, नेपाली जनता, नेपाली नागरिक, राजा एक भएर देश बचाउँ, निर्मल निवासमा जाउँ, जनताले राजालाई आह्वान गरौँ। अब त ज्ञानेन्द्र सरकारलाई त्यो गद्दीको खाँचो होइन, अब त देश बचाउन, नेपालीको परिचय बचाउन, नेपालको अस्तित्व बचाउन अब चाहिँ त्यो गद्दी हामी नेपालीहरूलाई खाँचो भयो।